नमस्कार, कार्यक्रम परीक्षा सवालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेका विभिन्न गतिविधि र परीक्षासँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यसै क्रममा राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय मूल्याङ्कन प्रारूप कक्षा 12 को एक कार्यक्रमका बीच प्रविधिकरण गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा कार्यक्रम गरिएको थियो। कार्यक्रममा मन्त्री राईले शिक्षा क्षेत्रमा गरिएको न्यूनतम लगानीले तत्कालै उपलब्धि हासिल नहुने र उपलब्धि हासिल हुनका लागि दशकौं लाग्न सक्ने बताउनु भएको थियो। अब क्रममा यसैसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्दछौँ। राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय मूल्याङ्कन प्रारूप कक्षा 12 को एक कार्यक्रमका बीच प्रविधिकरण गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा परीक्षा बोर्डले मूल्याङ्कन प्रारूपको प्रविधिकरण गरेको हो। कार्यक्रममा मन्त्री राईले शिक्षा क्षेत्रमा गरिएको न्यूनतम लगानीले तत्कालै उपलब्धि प्राप्त नहुने बताउनुभयो।
हामी कहाँ शिक्षालाई पनि सडक निर्माणसँग, विद्युतका, जलविद्युतका योजनाहरूसँग वा भवन निर्माण र सहरीकरणका कामहरूसँग तुलना गरेर हेर्ने दृष्टिकोण पनि निकै व्यापक रहेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आएर बसिसकेपछि मलाई अनुभव भएको कुरो, आज पनि हामीले शिक्षा क्षेत्रमा न्यूनतमभन्दा पनि न्यून लगानी गरिराखेका छौँ। न्यूनतम रूपमा राष्ट्रिय बजेटको 20% लगानी हुनुपर्ने भन्ने अन्तर्राष्ट्रिय मान्यता रहेछ। हामीले 11% लगानी गरिराखेका छौँ। न्यूनतमभन्दा पनि न्यून लगानी गरिसकेपछि हामीले अधिकतम उपलब्धिको अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ वा त्यो न्यायपूर्ण हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न आजको हाम्रो शिक्षा क्षेत्रमा उठाइनै पर्ने प्रश्न रहेको छ। शिक्षामा पैसा अलिकति बढाइदिइहाल्यो अनि त्यसपछि चाहिँ नि सडक चाहिँ नि 100 किलोमिटर कालोपत्रे भयो भने जस्तो यो एक वर्षमा कति भयो शिक्षामा, खोइ त शिक्षामा लगानी गरे त चाहिँ पानीमा खोलामा बगाइदिए जस्तो भयो भन्ने मानसिकताले जो काम भइराखेको छ म हेर्छु।
मन्त्री राईले सामुदायिक विद्यालयमा परीक्षामा राखिएको ग्रेड सिस्टमले सकारात्मक भन्दा नकारात्मक सन्देश दिएको बताउनुभयो। ग्रेड सिस्टमले नपढे पनि पास भइँदो रहेछ भन्ने भ्रम विद्यार्थीमा परेको उहाँको भनाइ छ।
अब मूल्याङ्कन प्रणालीको वैधतालाई चाहिँ मान्य बनाउने, सर्वस्वीकार्य बनाउने, रिलेटिभली सापेक्षिक रूपमा स्वीकार्य बनाउने अर्थमा सायद हामीले अङ्कन प्रणालीलाई ग्रेड प्रणालीमा लग्यौँ, केही समय अगाडि लग्यौँ। तर त्यसको मेसेज, त्यसको चाहिँ सन्देश हामीले सही ढङ्गले दिन सकेनौँ भन्ने मलाई लाग्छ है। मूल्याङ्कन प्रणालीको वैधतालाई ध्यानमा राखेर हामीले ग्रेड सिस्टममा गयौँ, तर सन्देश कस्तो गयो भने अब यो ग्रेड सिस्टममा गएपछि फेलै हुँदैन, फेलै हुँदैन। अनि यो चाहिँ के छ भन्दाखेरि सामुदायिक विद्यालयहरूको चाहिँ जुन परिणाम ठिक ढङ्गले आइराखेको छैन त्यसलाई चाहिँ ढाकछोप गर्नका लागि यो ग्रेड सिस्टम ल्याइएको भन्ने किसिमको सन्देश प्रवाहित भयो। अनि विद्यार्थीले चाहिँ के भयो, फेल हुँदैन, फेल हुने होइन भन्यो, अब पढ्नै छोडिदिए। अब त्यसलाई सायद त्यही चिजलाई महसुस गरेर हामीले फेरि चाहिँ नि पछि चाहिँ नि होइन 35 अङ्कभन्दा चाहिँ कम ल्याउनेले चाहिँ के भन्दाखेरि नन ग्रेडमा चाहिँ जानुपर्ने भन्ने खालको प्रणाली अलिकति सच्याएर ल्याउने कोसिस गऱ्यौँ होला। अब यो हिसाबले हामीले राम्रो काम गर्दा पनि त्यसलाई राम्रो ढङ्गले चाहिँ प्रस्तुत गर्न सकिएन भने, बुझाउन सकिएन भने वा सन्देश चाहिँ ठिक ढङ्गले दिन सकिएन भने त्यसले पनि हाम्रो परिणाममा प्रभाव पार्दो रहेछ।
परीक्षा बोर्डले परीक्षालाई स्तरीकृत गर्ने अभियान जारी राखेको छ। सोही अभियान अन्तर्गत पहिलो चरणमा कक्षा 8, 10 र 12 को परीक्षाहरूलाई स्तरीकृत गर्दैछ। बोर्डले अवलम्बन गरेको परीक्षा प्रणालीको मूल्याङ्कन पद्धतिलाई वैज्ञानिक बनाउनेछ। बोर्डले तयार गरेको कक्षा 12 को मूल्याङ्कन प्रारूपलाई कार्यान्वयनमा लैजान शिक्षक, स्थानीय तह लगायत सबै सरकारवालाहरूको सहयोग हुनुपर्ने बोर्डले जनाएको छ।
यो डकुमेन्ट चाहिँ यो योजनाको लागि बनाउनको लागि बनाइएको होइन, यो एकदमै स्ट्रङली म आज यहाँ भन्न चाहन्छु। तर यो सबैले त्यो कमिटमेन्ट गर्न आवश्यक छ। यो बनाउनको लागि मात्रै होइन कि यो कार्यान्वयन गर्नको लागि हो। र अरू जस्तो चाहिँ ट्रेनिङमा यो चाहिँ प्रश्नपत्र निर्माण गर्ने ट्रेनिङमा सिकाएर बनाएर जाने भनेर मात्रै पुग्ने अवस्था छैन, रियल चाहिँ बनाउनु पर्ने अवस्था छ। त्यसैले त्यो वर्कसप चाहिँ स्थानीय पालिका पालिकामा त्यो वर्कसप गर्नुपर्ने छ र त्यसमा स्थानीय पालिकाहरूको कमिटमेन्ट छ। मैले हरेक शिक्षक साथीहरूलाई शिक्षक महासङ्घ, प्याप्सन, एनप्याप्सन, हिसान सबै सरहरूसँग, म्याडमहरूसँग यो नेतृत्व यहाँहरू हुनुहुन्छ। मैले गत वर्षदेखि नै सहकार्य सहकार्य भनिरहेकै हो कि त्यो सहकार्य सहकार्य भन्दा भन्दै पनि जबसम्म स्थानीय पालिकाले लिड गर्दैन, पालिकाको सहयोग हुँदैन, तबसम्म हाम्रो सहकार्यले मात्रै पुगिने थिए। अहिले चाहिँ हामी स्थानीय पालिकासँग, पालिका महासङ्घ मार्फत स्थानीय पालिका पालिकामा पुग्ने कुरालाई हामीले अन्तिम चरणमा पुगाइसकेका छौँ। यो एउटा पोजिटिभ पार्ट हो र अबको सन्दर्भमा हामी सँगसँगै अगाडि जाने हो। त्यसैले चाहिँ हामीले चाहिँ गर्नुपर्ने क्यापासिटी बिल्डिङ गर्ने कुरा, आफूलाई चाहिँ क्यापासिटेट गर्ने कुरा शिक्षक आफैले नगरेसम्म हुन सक्दैन कि हामीले माथिबाट अरूले दिएर मात्रै हुँदैन। जबसम्म शिक्षक आफै म गर्न पर्छ, मैले गर्ने मेरो जिम्मेवारी हो भन्दैन, तबसम्म चाहिँ हुँदैन। त्यसो भएर पनि हामी यो लाइनमा चाहिँ एकदमै सँगसँगै अगाडि जानको लागि पनि म हजुरहरूसँग अनुरोध गर्न चाहेँ।
विद्यार्थी मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन पद्धति अनुरूप विकास गर्ने, मूल्याङ्कनको पृष्ठपोषणका आधारमा शैक्षिक योजना निर्माण गरी कार्यान्वयन गर्ने अहिलेको आवश्यकता छ। गुणस्तरीय शिक्षाका लागि परीक्षाबाट सुधार ल्याउन बोर्डले विद्यालय स्तरबाटै गुणस्तरीय मूल्याङ्कन र गुणस्तरीय परीक्षाको अभियान सुरु गरेको हो। बोर्डले विभिन्न पक्षसँग छलफल र परामर्श गरी कक्षा 12 को राष्ट्रिय मूल्याङ्कन प्रारूप तयार गरेको हो।
शिक्षामा देखिएको गुणस्तरको ह्रास र यसको मूल कारण के होला त्यो पत्ता लगाउने अभियान अनुसार गुणस्तरीय मूल्याङ्कन र गुणस्तरीय परीक्षा, गुणस्तरीय पठन पाठन त्यो विषयमा हामीले कक्षा 10 का केही वर्षका प्रश्नपत्रहरू मूल्याङ्कन गऱ्यौँ र विषय विज्ञहरूबाट हेर्दा करिकुलमले निर्दिष्ट गरे अनुसार ती प्रश्नपत्रहरूमा समान स्तरका नभएको देखियो र परीक्षाको नतिजा पनि कुनै वर्ष 17-18% उत्तीर्ण प्रतिशत छ भने कुनै वर्ष 76% सम्म पुगेको अवस्था छ। यस्तो फ्लक्चुएसन किन भयो? यसको उपचार पक्कै पनि मूल्याङ्कनका टुल्सहरूमा एकरूपता भएन र जो सार्वजनिक परीक्षाको मूल मर्म समान किसिमका प्रश्न, समान किसिमको परीक्षा वातावरण, समान समय, समान मूल्याङ्कन प्रक्रिया र समान प्रमाणीकरण प्रक्रिया हो। स्तरीकृत परीक्षाका लागि तयार गरेका प्रश्नपत्रहरूलाई परीक्षण गरायौँ, त्यसको मूल्याङ्कन गरायौँ र तथ्याङ्क शास्त्रीय प्यारामिटरबाट 5 किसिमका प्यारामिटरबाट त्यसलाई छनौट गऱ्यौँ र त्यसरी छनौट गरिएका सेटहरूबाट 78 सालमा हामीले त्यो सेट टेस्ट गऱ्यौँ र तत्पश्चात 79 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 मा 3 विषय अङ्ग्रेजी, गणित र विज्ञान विषयको स्तरीकृत परीक्षा सञ्चालन गऱ्यौँ र यो वर्ष पनि हामी त्यसलाई निरन्तरता दिने गरी अगाडि बढिरहेका छौँ।
मूल्याङ्कनद्वारा सिकाइमा सुधार ल्याउन र मूल्याङ्कनद्वारा कक्षा कोठासम्मको शिक्षण सिकाइ सुधार गर्नका लागि बोर्डले यो अभियान सञ्चालन गरेको हो। कार्यक्रममा प्राविधिक तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव महेश भट्टराई, त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका डिन, शिक्षा मन्त्रालय र अन्तर्गतका विभागीय प्रमुख एवं प्रतिनिधि लगायत विभिन्न सरोकारवाला सहित विषय विज्ञ र शिक्षकहरूको सहभागिता रहेको थियो। कार्यक्रम बोर्डका उपनियन्त्रक सुभाष पन्तको सञ्चालनमा सम्पन्न भएको थियो।
दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले परीक्षालाई स्तरीकृत गर्ने अभियान जारी राखेको छ। यसै क्रममा बोर्डले कक्षा 8, 10 र 12 को परीक्षा स्तरीकृत गर्नका लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। कक्षा 12 को राष्ट्रिय मूल्याङ्कन प्रारूप पनि बोर्डले तयार पारेको छ। एक कार्यक्रमका बीचमा उक्त प्रारूपको प्रविधिकरण गरिएको थियो। प्रारूपमा के कस्ता विषयहरू समावेश गरिएका छन्, अब क्रममा तपाईमाझ प्रस्तुत गर्दैछौँ। मूल्याङ्कन अथवा परीक्षा विद्यार्थीहरूको सिकाइको प्रक्रिया र त्यसको समग्रताको मापन हो। मूल्याङ्कन सिकाइको अन्तमा मात्र नभई सम्पूर्ण प्रक्रियाको हुन जरुरी छ। उक्त मूल्याङ्कनलाई विश्वसनीय बनाउन राष्ट्रिय परीक्षा बोर्डले नेसनल एसेसमेन्ट फ्रेमवर्क राष्ट्रिय मूल्याङ्कन प्रारूप निर्माण गरेको छ। बोर्डले यस वर्ष पहिलो चरणमा कक्षा 12 को राष्ट्रिय मूल्याङ्कन प्रारूप तयार गरेको हो। यो मूल्याङ्कन प्रारूपमा दुईवटा भाग रहेका छन्।
कक्षा 12 मात्र होइन, यसले कक्षा 10 अनि कक्षा 8 लोकल लेभलमा चाहिँ लिने परीक्षाहरूलाई समेत गाइडलाइन चाहिँ दिने चाहिँ कोसिस गरिएको चाहिँ छ। दोस्रो पार्ट सब्जेक्ट स्पेसिफिक पार्टहरू अहिलेलाई चाहिँ चारवटा विषय समेटिएको चाहिँ छ। एउटा कम्पलसरी इङ्ग्लिस, दोस्रोमा म्याथमेटिक्स, तेस्रोमा फिजिक्स र चौथोमा चाहिँ इकोनोमिक्स। यो चारवटा विषयहरूलाई स्ट्यान्डर्डाइज कसरी गर्ने भन्ने कुराहरू गाइडलाइन्सहरू चाहिँ त्यहाँ चाहिँ दिने प्रयास गरिएको चाहिँ छ।
राष्ट्रिय मूल्याङ्कन प्रारूप निर्माणका क्रममा राष्ट्रिय परीक्षा बोर्डले पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धि कति हासिल भए, सोको मूल्याङ्कन कसरी गर्ने लगायतका विषयमा परामर्श गरेर यो मूल्याङ्कन प्रारूप तयार गरेको हो। विभिन्न विषयहरूसँग सम्बन्धित रहेर बोर्डले मूल्याङ्कन विज्ञ, विषय विज्ञ लगायत सरकारवाला निकायहरूसँग छलफल र परामर्श गरेको थियो।
यसमा पहिलो चरणमा विषयगत विज्ञहरूबाट उहाँहरूलाई जनशक्तिको क्षमता विकास गर्ने कुराहरू, तालिम दिने कुराहरू, आइटम लेखाउने कुराहरू, परीक्षण गर्ने कुराहरू, एनालाइसिस गर्ने कामहरू भइसकेपछि यो चरणमा आइपुग्यो। कक्षा 12 को अन्त्यमा सञ्चालन गर्ने परीक्षाको हकमा पनि यो वर्ष आइटम राइटिङ गराउने, क्षमता अभिवृद्धि गराउने, अर्को वर्ष टेस्टिङ गर्ने र तेस्रो वर्षमा स्तरीकृत परीक्षा सञ्चालन गर्ने गरी हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यही सिलसिलामा यो नेसनल एसेसमेन्ट फ्रेमवर्क हाम्रो सामु आएको छ। यो अरू पनि धेरै देशहरूले आफ्नो परीक्षा र मूल्याङ्कनलाई एकरूपता कायम गर्न अझ सङ्घीयता भएका मुलुकहरूले विभिन्न प्रदेशका विभिन्न अलग अलग बोर्डहरूले गर्ने जुन मूल्याङ्कन छ त्यसमा एकरूपता कायम गर्नको लागि यस्तो डकुमेन्ट आवश्यक पर्ने रहेछ।
मूल्याङ्कन प्रारूपले कक्षा 12 को मात्र नभई कक्षा 10 र कक्षा 8 को परीक्षालाई समेत गाइडलाइन दिने कोसिस गरेको छ। मूल्याङ्कन प्रारूपको पहिलो भागमा जेनेरिक र दोस्रो भागमा विषयगत विशिष्टीकरणलाई समेटिएको छ।
यो दुवै ठाउँमा के के तोकिन्छ भन्दा कन्टेन्ट स्ट्यान्डर्ड, करिकुलम र पर्फर्मेन्स स्ट्यान्डर्ड, कस्तो विद्यार्थी चाहिँ उत्पादन गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर आउनुपर्ने हो। अनि त्यसपछि एसेसमेन्टको कुरो आयो, कसरी त्यस्ता विद्यार्थीहरूलाई परीक्षण गर्ने र के ती परीक्षण चाहिँ नै भ्यालिड छन्, रिलायबल छन् र हामीले सोधिने प्रश्नहरूमा कग्निटिभ कम्प्लेक्सिटी कस्तो छ, त्यसले विद्यार्थीहरूलाई डिस्क्रिमिनेट गर्छ कि गर्दैन, यी कुराहरू चाहिँ हेर्न पर्थ्यो।
भविष्यमा कता जाने भन्ने कुराको निर्धारण गर्नलाई यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो अब प्रोफेसनल डेभलपमेन्ट, म भोलि गएर के बन्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने अथवा अरू पाइलट बन्ने, के बन्ने भन्ने सन्दर्भमा निर्णय गर्न, अनि भविष्यमा गएर मैले फिजिक्सकै फिल्डमा मैले आफ्नो अध्ययन अध्यापनलाई अगाडि बढाउने कि भन्ने कुरा निर्णय गर्न र सँगसँगै भविष्यमा गएर फिजिक्सकै फिल्डमा मैले रिसर्च गर्नलाई म जाने कि नजाने भन्ने कुराको निर्णय गर्नलाई यो फिजिक्स विषयको अध्ययन र उपलब्धिले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
हामीले यही 32%, 39%, 16% र 13%लाई कसरी अप्टिमम बनाउन सकिन्छ भनेर हामीले मूल्याङ्कन प्रणालीलाई अगाडि बढाउने हो। यही सन्दर्भमा हाम्रो ग्रिड यो छ। अब यसमा सबै यहाँ चाहिँ 11वटा एक एक नम्बरका अथवा नलेज लेभलदेखि लिएर सबै खालका फरक फरक खालका प्रश्नहरूको संरचना यो।
र हामीले पहिलेदेखि नै गएको 2 वर्षदेखि नै यो तरिकाबाट परीक्षा लिँदै गइएको हो।
पाठ्यक्रमद्वारा निर्दिष्ट सिकाइ उपलब्धि हासिल भयो भएन भन्ने पहिचान गर्न र कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्दै विद्यार्थीको सिकाइमा सुधार ल्याउन मूल्याङ्कन प्रारूप सुरुवात भएको थियो। पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रम र विशेषीकरण तालिकाको आधारमा परीक्षा सञ्चालन गरी गरिएको मूल्याङ्कन विद्यार्थीको समग्र पक्षहरूको मूल्याङ्कन गर्न पर्याप्त नभएको कारण बोर्डले राष्ट्रिय मूल्याङ्कन प्रारूप तयार पारेको हो। यो मूल्याङ्कन प्रारूपमा नयाँ कुरा के छ त?
यो डकुमेन्टमा नयाँ कुरा के छ भने जसरी हामीले जाँचमा चाहिँ मार्किङ स्किम बनाउँछौँ, प्रश्नपत्र सोधिसकेपछि त्यसको विद्यार्थीले रेस्पोन्स दिन्छन् र त्यो रेस्पोन्स दिइसकेपछि मात्र विद्यार्थीको लागि मार्किङ स्किम बनाएर यसरी मार्क्स दिनुहोस् उसरी दिनुहोस् भनेर विद्यार्थीले खासै सुधार गर्ने मौका पाउँदैन थियो। अब यो एसेसमेन्ट फ्रेमवर्कमा चाहिँ कसरी अङ्कन गर्ने अथवा के के तरिकाहरू छन् भनेर डिटेल दिइसकेपछि र विद्यार्थीहरूले चाहिँ लेख्नुभन्दा पहिले नै यो कुरा जानकारी हुन्छ र उनीहरूको चाहिँ मार्क्समा र उनीहरूको पर्फर्मेन्समा पनि सुधार हुन्छ भन्ने हाम्रो चाहिँ एउटा आशा हो। र अर्को कुरा चाहिँ यो राम्रो नौलो कुरा के हो भने यो सिस्टम विदेशतिर त थियो नै, तर हाम्रो नेपालमा यसरी परीक्षा बोर्डले एसेसमेन्ट फ्रेमवर्क बनाएर जाँच सञ्चालन गर्ने कुराहरू पहिला थिएन, यो पहिलो मौका हो। त्यसैले यो मौकाको ट्याकल गरेर हामीले ग्रेड 12 जुन एसएलसी भनेको छ अन्तिममा स्कुल लेभलको अन्तिममा लिने परीक्षामा एकदमै ठुलो सुधार हुनेछ भन्ने कुरामा चाहिँ हामी लाग्छौँ।
शिक्षा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू, विद्यालय स्तरका विभिन्न सङ्घ सङ्गठन, स्थानीय तह लगायतका सरकारवालाहरूको सुझावलाई समेटेर मूल्याङ्कन प्रारूप तयार पारिएको हो। तयार पारिएको मूल्याङ्कन प्रारूपलाई शिक्षक मार्फत कक्षा कोठासम्म पुर्याउन सरकारवालाहरूको सुझाव छ।
अब एसेसमेन्ट सिस्टम यो चाहिँ उसलाई चाहिँ एकदमै राम्रो सबलीकरण गर्नको लागि शिक्षकहरूलाई त्यो क्लासरुमसम्मको चाहिँ त्यही नै हो नि। आखिर त सबभन्दा पहिला ट्रेनिङको जरुरी त्यो हुन्छ। ट्रेनिङ शिक्षकहरू ट्रेन भएपछि मात्रै हरेक एसेसमेन्ट सफल हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा के माग गर्छु राष्ट्रिय परीक्षा बोर्डलाई भने यस्तै खालको कार्यक्रम सातवटै प्रदेशमा पनि लैजाने र जिल्ला जिल्लामा पनि शिक्षकहरूलाई त्यो चाहिँ टिचरहरूलाई एकदमै यसलाई चाहिँ अभिमुखीकरण ट्रेनिङहरू दिएर ट्रेन बनाउनुपर्छ र अनि त्यसपछि मात्रै क्लासरुमसम्म चाहिँ यो इफेक्टिभ हुन्छ।
यसलाई हामीले कसरी लिनुपर्छ भने अब सबै कुराहरू सकारात्मक छन्, राम्रो हो, भोलिको राम्रोको निम्ति गरिएको छ। तर के भने विगतमा गरेका हाम्रा अभ्यासहरूका के के कमी कमजोरी रहे, अब हामीले फर्दर के करेक्सन गर्नुपर्छ भन्ने विषयलाई चाहिँ ग्राउन्डमा एकचोटि एकदमै ठुलो स्टडी गर्न जरुरी छ। तपाईँको पछिल्लो हामीले गरेका कतिपय निर्णयहरू जस्तो एसीको सन्दर्भमै भएका निर्णयहरूले अहिले विद्यार्थीमा एउटा पठन संस्कृति नै हराएर गयो। परीक्षालाई हामीले लेस प्रायोरिटी भन्ने ढङ्गले चाहिँ एउटा भाष्य निर्माण गऱ्यौँ, जसका कारणले विद्यार्थीले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ घट्दो दरमा छ। अहिले विद्यार्थीहरू चाहिँ सजिलै चाहिँ पास गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढिरहेको हुनाले अब हामीले जुन एउटा फ्रेमवर्क बनाइराखेका छौँ त्यसमा विद्यार्थीको मेहनत परिश्रम उत्तिकै छ है। परीक्षा बिनाको चाहिँ पठन हुन्न, एउटा फर्मल एजुकेसनमा एक्जामिनेसनका स्टेप्सहरू हुन्छन् र त्यो चाहिँ लेभल अनुसारको टेस्ट हुन्छ, त्यहाँ विद्यार्थीले पास गर्नुपर्छ र त्यसमा अब सिकाइ उपलब्धि, उसको स्किल डेभलप हुने कुरादेखि लिएर सबै कुराहरू त रहिहाले। यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
कक्षा 12 मा 100 भन्दा बढी विषयहरू छन्। सबै विषयमा स्ट्यान्डर्डाइज गर्ने टेस्ट बनाउने कठिन छ। बोर्डले तयार पारेको कक्षा 12 को राष्ट्रिय मूल्याङ्कन प्रारूपले development of assessment guideline, capacity development र स्ट्यान्डर्डाइज टेस्टलाई समेटेको छ। बोर्डले तयार गरेको मूल्याङ्कन प्रारूपबारे विभिन्न सरकारवालाले सुझाव पनि दिएका छन्।
यो क्वेसन कसरी सेटिङ गर्ने हैन, कतिपय क्वेसन हेर्छु वाटबाट सुरु हो भने 5वटा क्वेसन वाटबाट सुरु गरेको, त्यो प्रोफेसर डाक्टर भए पनि त्यो असक्षम हो भन्छु म।
जबसम्म शिक्षकहरू एक्सपर्ट हुँदैनन् हैन, जस्तै क्वेसन बनाउनुदेखि लिएर इभ्यालुएसन हरेक पक्षमा चाहिँ उनीहरू सक्षम हुँदैनन्, तबसम्म यसलाई कार्यान्वयन गर्न सकिँदैन।
आठवटा च्याप्टरहरूमा कम्तीमा एउटा एउटा गर्नुपर्छ प्रोजेक्ट वर्क भनेर रहेछ। त्यस्तो गर्न लगाउनु भयो भने त्यो प्रोजेक्ट वर्क चाहिँ क्लास एक्टिभिटीमा चाहिँ डिमोसन हुन्छ।
समेटिभ एसेसमेन्ट भन्दा पनि फर्मेटिभ एसेसमेन्टमा चाहिँ हाम्रो ल्याकिङ हो।
किनभने हामीले लर्निङ कल्चर प्रमोट हुने तरिकाले पेडागोजीलाई चाहिँ पेनिट्रेट गर्नै सकेनौँ।
अहिले हामीलाई परेको सबैभन्दा ठुलो च्यालेन्जिङ विषय भनेको खास गरी ह्युमन रिसोर्स एकदमै स्कार्स, त्यसमा पनि कम्पिटेटिभ ह्युमन रिसोर्सको एउटा कुरा छँदैछ र अर्को भनेको टिचर्सको ट्रेनिङको पाटो। ट्रेनिङको पाटो पनि अझै हामीले एनइबीले पनि एनइबीको इनिसिएसनमा चाहिँ पक्कै पनि जाँदैछ। भर्खर एउटा एमओयु पनि भएको छ हाम्रो एनइबीसँग।
यस्तै खालको कार्यक्रममा हामीले फिडब्याकहरू दिँदै आएका हौँ र अहिले जुन नेसनल एसेसमेन्ट फ्रेमवर्क चाहिँ यहाँ प्रस्तुत भएको छ, यसलाई त्यही अनुरूप नै अलिकन सुधार हुँदै आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
National Assessment Framework for Grade 12 product एउटा प्रोडक्टको रूपमा निस्किएको छ। यो नेपालको कन्टेक्स्टमा चाहिँ मलाई एकदमै यो चाहिँ एप्रिसिएबल, प्रशंसनीय काम लागेको छ मलाई चाहिँ। र यसको लागि चाहिँ नेपाल खुल्ला विश्वविद्यालयको तर्फबाट राष्ट्रिय परीक्षा बोर्डलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ।
विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापसँग जोड्दै विद्यार्थीको बौद्धिक स्तर एवं आवश्यकतासँग आबद्ध गर्न आवश्यकता देखिएकै कारण मूल्याङ्कन प्रारूप तयार भएको हो। परीक्षा बोर्डले तयार पारेको कक्षा 12 को राष्ट्रिय मूल्याङ्कन प्रारूपले विद्यमान मूल्याङ्कन प्रणाली र सिकाइ सहजीकरण क्रियाकलापलाई थप प्रभावकारी बनाउनेछ।
करिकुलम अनुसार चाहिँ कन्टेन्ट बन्छ। त्यो कन्टेन्टलाई चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्छौँ र एक्सप्लेन गरिसकेपछि विद्यार्थीलाई पढाउँछौँ कक्षा कोठामा। अनि कक्षा कोठामा पढाएको आधारमा उनले के बुझ्छन् अनि तिनीहरूको चाहिँ हामीले के भन्छ टेस्ट एसेसमेन्ट अथवा आइटम टेस्ट बनाउँछौँ, टेस्ट पेपर बनाउँछौँ र उनीहरूको चाहिँ त्यो टेस्ट पेपरमा उनीहरूले दिएको हामीले पढाएको कुराहरूलाई त्यहाँ उनीहरूले कति लेख्न सक्यो त, विद्यार्थीहरूले कति लेख्न सक्यो, के लेख्न सक्यो, त्यो कुराको आधारमा हामीले फेरि त्यसलाई के गर्छौँ त इभालुएसन गर्छौँ। त्यो प्रक्रियामा धेरैभन्दा धेरै टिचर्सहरू हामी भन्न मन लाग्यो मलाई, हामी बढी बायस पनि हुन्छौँ, कति जानेर पनि बायस हुन्छौँ, कति नजानेर पनि बायस हुन्छौँ। त्यसले त्यस्ता कुराहरूलाई चाहिँ यो सिस्टमले जुन नेसनल एसेसमेन्ट जुन फ्रेमवर्क छ नि, यो कार्यक्रमले चाहिँ त्यो किसिमलाई त्यस्ता कमजोरीहरूलाई हटाउन मद्दत गर्छ एउटा कुरो। अर्को कुरो चाहिँ के पनि हो भन्दाखेरि सोसाइटीले हेर्ने भनेको विद्यार्थीको ग्रेड हो। ग्रेड भनेको अहिलेको पनि तपाईँले भन्नुभयो त सर्टिफिकेट हो। त्यो सर्टिफिकेट उसलाई दिएको करिकुलम अथवा उसले पढेको कन्टेन्टमा ऊ सबैमा ग्रेडिङ छ कि छैन, एउटा मात्रैमा ग्रेडिङ छ कि एउटा टपिक्समा मात्रै ग्रेडिङ छ कि त्यो छ कि छैन भन्ने कुरो पनि यस्ता किसिमका कार्यक्रमहरूले त्यो कुरालाई मूल्याङ्कन गर्न पनि सपोर्ट गर्छ।
जाँच अथवा परीक्षा भन्ने बित्तिकै के को बारेमा सोध्ने, के को बारेमा जाँच लिने, कसरी जाँच लिने, कसरी मूल्याङ्कन गर्ने भन्ने कुराहरू बारेमा स्पष्ट खाका दिनेछ। त्यसले गर्दाखेरि यो खाका आइसकेपछि शिक्षकलाई पनि मैले अब नेसनल फ्रेमवर्क अनुसार यस्तो खालको यस्तो यस्तो खालको परीक्षाहरू आउँछ, जाँचमा यस्तो यस्तो प्रश्नहरू सोधिन्छ, प्रश्नहरू विभिन्न खालको हुन सक्छन्। एउटा सामान्य खालको चाहिँ जानकारीमूलक, त्यसको अलि विश्लेषण गर्ने, अलि हायर लेभलको थिङ्किङको कुराहरू, अब विभिन्न खालको क्वेसन आउँछ भन्ने लागिसकेपछि शिक्षकले पनि त्यही अनुसारको तरिकाले पढाउन सक्छ। तर अहिले हाम्रोमा के छ भन्दा धेरैजसो ज्ञानको कुरा, ज्ञानको पनि तल्लो मेमोरी गरेर सम्झेर अलिक सामान्य व्याख्या दिने खालको छ। यो फ्रेमवर्क आयो भने मलाई लाग्छ शिक्षकलाई पनि मैले विभिन्न आस्पेक्टमा विभिन्न तरिकाले ज्ञानको पनि लेभल हुन्छन्, त्यो लेभल अनुसार मैले प्रश्न सोध्नुपर्छ। करिकुलमले निर्धारण गरेको उद्देश्य छ, त्यसमा युनिट छ, पाठहरू छ, त्यसको आधारमा उद्देश्य पुरा गर्ने गरेर मैले पढाउनुपर्छ भन्ने यसले चाहिँ खाका दिन्छ।
पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धि कति हासिल भए, सोको मूल्याङ्कन कसरी गर्ने, ती औजारहरू चुस्त दुरुस्त कसरी राख्ने भन्नका लागि मूल्याङ्कन प्रारूप प्रभावकारी हुने गर्दछ। नेपालको सन्दर्भमा मिल्दोजुल्दो हुने गरी पठन पाठन हुने सबै विषयमा मूल्याङ्कन प्रारूप बनाउन शिक्षा मन्त्रालयको सुझाव छ।
मूल्याङ्कन प्रणाली सम्बन्धी धेरै चिजहरू आएको छ, जति आएको छ त्यसलाई अझै रिफाइन गरेर, प्रशोधित गरेर, त्यसलाई अझै वस्तुवादी व्यवहारिक बनाएर हाम्रो कन्टेक्स्टमा नेपाली सन्दर्भमा मिल्दोजुल्दो बनाएर अङ्ग्रेजी, गणित, फिजिक्स लगायतका विषयमा मात्रै होइन, अरू सबै विषयमा पनि यहाँहरूले ध्यान पुर्याएर, ध्यान दिएर मूल्याङ्कन प्रणालीलाई चाहिँ समृद्ध गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो प्रश्नपत्र निर्माण गर्ने र कपी जाँच्ने कुराका साथसाथै अब यो चाहिँ अलिकति राजनीतिक पाटोबाट ध्यान दिनुपर्ने हो कि भन्ने लाग्छ वा विद्यालय व्यवस्थापनको पाटोबाट ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। परीक्षा कति फेयर वेमा सम्पन्न हुन्छ, विद्यार्थीले कति अनुकूल वातावरणमा लेख्न पाउँछन् भन्ने पक्ष पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ।
संस्थागत रूपमा विभिन्न ढाँचामा सञ्चालन गर्ने परीक्षाको मूल्याङ्कन प्रमाणीकरण गर्दै आइरहेको परीक्षा बोर्डले पहिलो चरणमा कक्षा 12 को अङ्ग्रेजी, गणित, भौतिक विज्ञान र अर्थशास्त्रको मूल्याङ्कन प्रारूप तयार गरेको हो। दर्शकवृन्द, आजको अङ्कमा राष्ट्रिय परीक्षा बोर्डले परीक्षालाई प्रभावकारी, विश्वसनीय बनाउनका लागि आफ्नो तर्फबाट गरिरहेका प्रयासहरू समेटिएको सामग्री तपाईँमाझ प्रस्तुत गर्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हामी भेट हुनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।